इन्द्रावती मेलम्ची उपत्यका समाजिक उत्थान कार्यक्रम सञ्चालन समिति सिन्धुपाल्चोकले आफ्नो पाँचौं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। प्रमुख अतिथि एवं पूर्व कानुन मन्त्री माननीय शेरबहादुर तामाङले सभाको उद्घाटन गर्दै भीमटार स्वास्थ्य चौकीलाई एम्बुलेन्स हस्तान्तरण गर्दै एम्बुलेन्सको साँचो गाउँपालिकाका अध्यक्ष वंशलाल तामाङलाई प्रदान गर्नुभएको थियो। पूर्व कानुन मन्त्री एवं माननीय शेरबहादुर तामाङले मेलम्ची खानेपानी सिन्धुपाल्चोकको सम्पत्ति भएकोले सिन्धुपाल्चोकका नागरिकलाई पर्याप्त खानेपानी नदिई मेलम्ची काठमाडौँ जान नसक्ने र यसबाट प्रभावित नागरिकलाई आयोजनाले उचित सहयोगको व्यवस्था सुनिश्चित गर्नुपर्ने बताउनुभयो।
खास गरी जब याङ्री लार्केको पनि कुरा आए पछाडि इन्द्रावती र चौतारा साँगा चौकडी यसका पूर्व केही गाविसहरूका साथीहरूले एउटा सङ्घर्ष समिति नै बनाएर आज त्यो सङ्घर्ष समितिका अध्यक्षज्यू यहीँ हुनुहुन्छ गिजमका नेपालज्यू र उहाँकै संयोजकत्वमा एउटा सङ्घर्ष समिति बनाएर अब यो प्रभावित क्षेत्र हामी पनि पर्छौँ भन्ने कुराको एउटा अनुभूति, एउटा बोध गराएर वास्तवमा साँच्चै हो कि तिनवटा नदी जहाँ हाम्रो अगाडि भएर बग्दैछ, तिनवटा नदी मिसिएर आउँछ, याङ्री लार्के र मेलम्ची। ती नदी तिनटैबाट मेलम्ची भएर काठमाडौँमा पानी लगिसके पछाडि के हुन्छ यो ठाउँ? त्यसो भएको कारणले हामी पनि प्रभावित हो भन्ने एउटा विश्वास र त्यो प्रभावितको सूचीमा हामीले आफूलाई दर्ता गराएर आज एउटा इन्द्रावती मेलम्ची उपत्यका समाजिक उत्थान कार्यक्रम नै वास्तवमा स्वीकृत गराएर जुन अगाडि बढेको छ, त्यसले पाँचौँ जुन साधारण सभा आज गर्न गइरहेका छौँ, म यस साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र प्राकृतिक स्रोत वास्तवमा एउटा मानव जीवनसँग प्रत्यक्ष जोडिन्छ। प्राकृतिक स्रोतमै मान्छे अडिएको हुन्छ। त्यो प्रकृतिले मान्छेलाई दिएको प्रकृतिकै वरदान मान्छे हो र त्यो प्रकृतिसँगै हामी मिसिएर प्रकृतिसँगै हामी चाहिँ बाँच्नुपर्ने हुन्छ। त्यही प्रकृतिले हामीलाई बचाएको हुन्छ। र सिन्धुपाल्चोक जिल्लामा रहेको केही प्राकृतिक स्रोतहरू आज अन्य जिल्ला अर्थात् उपत्यका राजधानीलाई हामीले हस्तान्तरण गर्दैछौँ। त्यसो भएको कारणले राजधानीलाई यत्रो प्राकृतिक स्रोत गइसके पछाडि यो प्रभावित क्षेत्रमा के हुन्छ त भन्ने कुराको एउटा जिज्ञासा अझै पनि जीवित छ। आयोजनाबाट प्रभावित जनताहरूलाई प्रत्यक्ष सहयोग पुग्न सकोस्, राम्रो हुन सकोस् भनेर सञ्चालित कार्यक्रम हो यो। त्यसैले यो अल्पकालीन कार्यक्रम हो र यो कार्यक्रम आयोजना सञ्चालन अवधिभर मात्र सञ्चालन हुन्छ। आयोजना सम्पन्न भएपछि यो कार्यक्रम सकिन्छ। त्यसो भएको कारणले अब आयोजना सम्पन्न भए पछाडि के हो भन्ने कुरा ठुलो प्रश्न चिन्ह अब बाँकी छ। हो, त्यही ठुलो प्रश्न चिन्हको बीचमा हाम्रा धेरै ठुल्ठुला प्रश्नहरू छन् र यहाँ पनि प्रतिवेदनमा अध्यक्ष विष्णुमणिजीको प्रतिवेदनमा यो कुरा उल्लेखित छ कि हामीले ती वास्तवमा ती ठुला प्रश्नहरूको समाधान खोज्नु जरुरी छ। ती समाधानको सन्दर्भमा हामीले भन्यौँ कि यो आयोजना अर्थात् मेलम्ची याङ्री लार्के जस्ता खोलाहरू काठमाडौँ पुगिसके पछाडि यो क्षेत्रको जनताले सबभन्दा पहिलो माग गरेको विषय भनेको हामीले लेभी भन्छौँ। वास्तवमा एउटा कानुनी शब्दको कुरा गर्दा रोयल्टीको रूपमा त्यसलाई चाहिँ हामी व्याख्या गर्छौँ। त्यसैले कानुनी हिसाबले रोयल्टी प्राप्त गर्ने अर्थात् स्थानीय तहले, स्थानीय जनताले 25% रोयल्टी प्राप्त गर्ने कुरा त हामीले संविधानमा उल्लेख गऱ्यौँ, तर त्यो कुरा आयोजना सञ्चालन पछाडि 25% रोयल्टी कसरी प्राप्त गर्छ त भन्ने कुरामा विवाद छ। त्यो विवादमा हामीले भनिरहेका छौँ खानेपानीको महसुलको 25% हामीले त्यो भन्छौँ, तर आयोजनाले अलिकति भनिरहेको छ कि कहिलेकाहीँ महसुल होइन, केयुकेएलले वितरण गरे पछाडि त्यसको चाहिँ नाफाको भन्ने खालको कुरा आइरहेको छ। त्यसले कहिलेकाहीँ काठमाडौँमा नेपाल सरकारले सञ्चालन गरेका संस्थानहरू नाफा होइन घाटामा सञ्चालित छ। त्यसो भएको कारणले अब घाटाको 25% पनि गर्न थाल्यो भने हामीले पो उल्टो फेरि केयुकेएललाई दिनुपर्ने स्थिति बन्ला। त्यसो भएको कारणले हामीले खानेपानीको महसुलमा भन्ने गरेका छौँ। त्यसो भएको कारणले यो बैठकबाट पनि, यो साधारण सभाबाट पनि हामीले यो कुरालाई प्रष्टताका साथ हामीले पारित गरौँ कि हामीले महसुलमै भनेका छौँ र यो खानेपानी काठमाडौँ पुगे पछाडि यो सित्तैमा बाँडिँदैन, सित्तैमा बाँड्ने हुँदै होइन। त्यसो भएको कारणले अहिले काठमाडौँमा तपाईँको चाहिँ कमसेकम ट्याङ्करमा मान्छेले पानी ओसार्दाखेरि एउटा ट्याङ्कर 4000 लिटरको ट्याङ्कर छ भने 1500-2000 रुपियाँ तिर्छन्। आज हामी कमसेकम 1000 लिटरलाई यो मेलम्ची खानेपानीको लगभग 56 रुपियाँ जति जस्तो लाग्छ प्रस्तावित गरिरहेको छ। त्यो भनेको 200मा पनि एक ट्याङ्कर बराबर 4000-5000 लिटर पानी 200-300 रुपियाँमा प्राप्त हुने स्थिति छ। त्यसमा अलिकति दुई पैसा बढाइदिँदा केही फरक पर्दैन जस्तो लाग्छ। र हाम्रो पहिलो माग यसमा त्यो महसुलमा 25% हाम्रो अहिलेको कानुनले प्राकृतिक स्रोत सम्बन्धी वास्तवमा अन्तर सरकारी वित्त व्यवस्थापन ऐनभित्र प्राकृतिक स्रोतको बाँडफाँटमा 25% स्थानीय तह, 25% प्रदेश तह र 50% सङ्घीय तह भनेर हामीले त्यो कानुन बनाएका छौँ। त्यो कानुन अनुसार होस् भन्ने कुरामा हामी सबै सचेत छौँ। सम्पूर्ण साथीहरूको यो साधारण सभा मार्फत यो समितिले गर्ने प्रत्येक कार्यक्रमहरूको र सबै उत्तरोत्तर प्रगति हुन सकोस्। आम जनतालाई इन्द्रावती र चौतारा साँढेचोक गढीका वडाहरूका चाहिँ जनतालाई तपाईँहरूले यो समिति मार्फत गरिने प्रत्येक कार्यक्रमहरूले जनतालाई प्रत्यक्ष लाभान्वित हुन सकोस्, जनताका कामहरूमा चाहिँ तपाईँहरूको ध्यान पुग्न सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै म यो साधारण सभाको सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन।
इन्द्रावती गाउँपालिका भीमटार स्थित श्री भीमेश्वरी माध्यमिक विद्यालयको सभा हलमा भएको कार्यक्रममा बोल्दै विशेष अतिथि जिल्ला समन्वय समितिका प्रमुख कृष्ण गोपाल तामाङले सिन्धुपाल्चोक जिल्लालाई खानेपानी समस्या मुक्त जिल्ला निर्माण गर्न सबै लागि पर्नुपर्ने बताउनुभयो।
हामीले नेपाल सरकारलाई धन्यवाद दिनुपर्छ ताकि सिन्धुपाल्चोक जिल्लाको खानेपानी लगेर 77 जिल्लाको बासिन्दाहरू बसोबास गर्ने काठमाडौँमा लगेर कम्तीमा पनि सिन्धुपाल्चोक जिल्लाको पानी लगेर खुवाउन सक्ने जे निर्णय गर्यो, यो निर्णयप्रति हामीले नेपाल सरकारप्रति सलाम व्यक्त गर्नुपर्दछ। त्यसको निम्ति हामी भाग्यमानी पनि हौँ भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ, ताकि 77वटा जिल्लाको मान्छेहरू बसोबास गर्ने काठमाडौँलाई पानी खुवाउन सक्ने हिम्मत र साहस राख्ने सिन्धुपाल्चोक भएको कारणले गर्दाखेरि हामी भाग्यमानी सिन्धुपाल्चोक हो भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। त्यसको निम्ति हामीले भनिरहेका छौँ, पटक पटक भनिरहेका छौँ, धेरै साथीहरूको मन्तव्य पनि सुन्यौँ कि हामी प्रभावित क्षेत्रका नागरिकहरू भएको कारणले गर्दाखेरि हामीले कतै दुःख पाउँछौँ कि भोलि अप्ठ्यारा हुन्छौँ कि भन्ने कुरालाई हामीले पटक पटक उठाइरहेका छौँ। यो सन्दर्भमा हामीले बुझ्न के जरुरी छ भने जहाँ प्रभावित हुन्छ, जहाँ चुनौती हुन्छ, त्यहाँ अवसरै अवसर हुन्छ। जहाँ प्रभावित हो त्यहाँ अवसरको थाक लाग्छ भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। त्यसको निम्ति मेलम्ची खानेपानी काठमाडौँ लगिँदैछ भन्ने कुरालाई सुरुवात गरे बेलादेखि सिन्धुपाल्चोक जिल्लाको केही भूभागहरू जहाँ प्रभावित बन्दैछ भन्ने सन्दर्भलाई जोडेर कि सामाजिक उत्थान जस्ता कार्यक्रम सिन्धुपाल्चोक जिल्लामा कि धेरैवटा क्लस्टरहरूमा चाहिँ यसलाई लागू गरिएको छ। यहाँनिर अवसरै अवसर जोडिएको छ कि यो अवसरले वास्तवमा हामीसँग जीविकोपार्जनका कुराहरू होला, कि स्थायी संरचना निर्माण गर्ने कुराहरूलाई होला र अनेकौँ कुराहरूलाई होला। यो सन्दर्भलाई जोडेर कम्तीमा पनि सामाजिक उत्थान जस्ता कार्यक्रमहरू सिन्धुपाल्चोक जिल्लाको केही भूभागहरूमा लन्च गरिएको छ। यो हाम्रो निम्ति अवसर हो भन्ने कुरालाई बुझ्नुपर्छ। प्रभावित जुन बेला हुन्छ कि याङ्री लाके र मेलम्चीको पानी चाहिँ काठमाडौँ गइसके पछाडि प्रभावित जुन बेला हुन्छ कि सुरुङभित्र पानी हालिसके पछाडि हाम्रो यो क्षेत्र प्रभावित हुन्छ। अनि जुन बेला प्रभावित हुन्छ त्यो बेलामा चाहिँ सामाजिक उत्थान कार्यक्रम जस्ता कार्यक्रमहरू चाहिँ बन्द गर्ने भन्ने कुरामा म मेरो यसप्रति सहमत छैन। मेरो भनाइ यहाँ मात्रै हो कि यस्ता सामाजिक उत्थान जस्ता कार्यक्रमहरू निरन्तर मेलम्ची खानेपानी काठमाडौँमा गइराखे पछाडि जीवन्त यस्ता कार्यक्रमहरू सञ्चालन हुन जरुरी छ, ताकि हामीलाई निरन्तर रूपमा यस्ता कार्यक्रमले यो जस्तो चाहिँ हाम्रो पानी काठमाडौँ गइसके पछाडि हामी निरन्तर रूपमा प्रभावित हुन्छ भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। कि अहिले निर्माणको कार्यमा के अरे निर्माण कार्य के अरे प्रोजेक्ट चाहिँ अनगोइङ हुने बेलामा मात्रै हामी प्रभावित हुने हो र? त्यो त होइन कि हामी प्रभावित त मेलम्ची खानेपानी जुन बेला खानेपानी चाहिँ सुरुङमा छिर्लिन्छ त्यस पछाडि हामी प्रभावित हुन्छ भन्ने कुरा हामी यहाँको नागरिकले बुझ्नुपर्छ।
त्यस कारणले गर्दाखेरि यस्ता सामाजिक चाहिँ उत्थानका कार्यक्रमहरू निरन्तर चाहिँ चालु गर्नुपर्छ, यसलाई चाहिँ निरन्तर चाहिँ निरन्तरताको चाहिँ यसलाई चाहिँ कार्यान्वयन गराउनुपर्छ भन्ने हिसाबले हामीले दबाब सिर्जना गर्नुपर्ने कुरालाई म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु।
विशेष अतिथि गाउँपालिका महासङ्घका महासचिव तथा इन्द्रावती गाउँपालिकाका अध्यक्ष वंशलाल तामाङले नेपाली काङ्ग्रेसका सन्त नेता स्वर्गीय कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँमा लगेर खानेपानीको व्यवस्था गर्ने भनी सुरु गरेको योजना अहिलेसम्म पनि सम्पन्न भइ नसक्दा दुःख लागेको बताउँदै यो कार्यक्रम छिट्टै सम्पन्न गरेर खानेपानीको व्यवस्था गर्न सबैले आफ्नो ठाउँबाट सहयोग गर्न पर्ने बताउनुभयो।
46 सालको आन्दोलन पश्चात 2048 सालमा बनेको अन्तरिम सरकारको नेतृत्व आदरणीय नेता कृष्णप्रसाद भट्टराईले गर्नुभएको थियो। र कृष्णप्रसाद भट्टराईले मलाई लाग्छ मेलम्चीको मुहान देख्नुभयो कि भएन मलाई थाहा छैन, उहाँले भनिदिनु भयो मेलम्चीको खानेपानी ल्याएर तपाईँ काठमाडौँ पखाल्नु, सडक सबै पखालिदिन्छु भन्नुभयो। मान्छेले पत्याएकै थिएन कसैले पनि। यो किशुनजीले सपनामा देख्नु कि विपनामा देख्नुभयो यो खालको अभियान के अरे उहाँले चाहिँ घोषणा गर्नु भन्ने लागेको थियो। तर अक्सर राष्ट्रनेताहरू दूरदर्शी हुन्छन्, दूरद्रष्टा हुन्छन् र सपना देख्ने गर्छन् र सपना साकार पार्ने एउटा योजना पनि बनाएर जानु सक्यो भने त्यो सपना साकार हुन्छ भन्ने कुरा अहिले मेलम्ची खानेपानी योजना 28 वर्षपछि साकार हुँदैछ र काठमाडौँको जनताले मेलम्चीको खानेपानी खाने अवसर प्राप्त हुँदैछ। यद्यपि यो खानेपानी काठमाडौँ लान्छु भन्दै गर्दा सिन्धुपाल्चोकको जनतालाई चाहिँ के असर पर्छ त? यहाँका जनताहरूलाई सामाजिक असर के पर्न सक्छ, आर्थिक असर के पर्न सक्छ, जैविक असर के पर्न सक्छ, वातावरणीय प्रभाव के पर्न सक्छ भन्ने बारेमा सिन्धुवासी भएको नाताले तपाईँको सरोकार राख्नु स्वाभाविक विषय थियो। अब सिन्धुपाल्चोकवासीलाई को अधिकार संरक्षण गर्नका निम्ति कुन मोडालिटीमा जाँदा चाहिँ तपाईँको छ नि सिन्धुपाल्चोकको जनतालाई पर्ने असरबाट आर्थिक लाभ दिलाउन सकिन्छ योजनाको तर्फबाट भन्ने कुराको अध्ययन पनि भइरहेको अवस्था थियो। र जिल्ला समितिको सदस्यको हैसियतले दुई चार पटक हामीले यही मेलम्ची खानेपानी आयोजनाको कार्यालयमा गएर, भर्खर सुरु भएको थियो कार्यालय, बानेश्वरमा थियो, त्यो कार्यालयमा धेरै पटक डेलिगेसन पनि गयो र अन्तिममा आएर धेरै ठुलो सङ्घर्ष समिति गठन गर्नु पर्यो, जसको नेतृत्व हाम्रो झम्कजीले पनि गर्नुभयो। योभन्दा अगाडि त अझ हेलम्बुमै अब समिति बनेको हामी धेरै पछि बनेको हो होइन, उपेन्द्रजीलाई धेरै कुरा थाहा छ यो बारेमा। र दोस्रो, खास गरी दोस्रो चरणको याङ्री लर्के लाने भइसकेपछि मात्रै बल्ल हाम्रो यता चौतारा साँगाचोक गढी र यो मण्डन भयो। त्यसपछि आएर अनि यो अहिलेको इन्द्रावती गाउँपालिका साबिकको भोटसिपा, भीमटार, बाडेगाउँ गाविसहरू, सिपा पोखरे गाविसहरू प्रभावित थिए। र ढिलै भए पनि 67 सालमा आएर भए पनि यो समितिले एउटा मूर्त रूप लियो र त्यो समितिले सिन्धुपाल्चोकको यस भेगका जनताहरूलाई प्रतिनिधित्व गर्दै यहाँका जनताहरूलाई यो मेलम्ची खानेपानी आयोजनाको दोस्रो चरणको पानी लाँदै गर्दा हुन सक्ने प्रभावको बारेमा जुन अधिकार संरक्षणका निम्ति अनवरत रूपमा सङ्घर्ष गर्दै आउनुभयो र पाँचौँ साधारण सभासम्म तपाईँ गर्न अहिले सफल हुनुभयो र यहाँसम्म सबै तपाईँ दुःख गर्ने सबै साथीहरूलाई, सङ्घर्ष गर्ने साथीहरूलाई, आफ्नो हक अधिकार कायम गर्नका निम्ति अहोरात्र खट्ने साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
प्रमुख कृष्ण गोपाल तामाङजीलाई म अनुरोध गर्दछु।
अतिथि नेकपाका जिल्ला अध्यक्ष तथा समितिका संस्थापक अध्यक्ष झम्क नेपालले विगतका दिनमा समितिले गरेका सङ्घर्षका कारण मेलम्ची प्रभावितहरूले केही मात्रामा भए पनि राहत पाउन लागेको भए तापनि स्थानीय नागरिकले चाहे जस्तो सहयोग हुन नसकेकोमा यसका लागि समितिले आवश्यक पहल कदमी चाल्न पर्ने बताउनुभयो।
हामीले 2067 साल माघ 30 गते सिपाघाट बजारमा मुख्य गरिकन मेलम्ची नगरपालिका अन्तर्गत साबिकको ज्यामिरे, शिखरपुर, हालको इन्द्रावती गाउँपालिकाका साबिकका चारवटा गाविसहरू बाडेगाउँ, पोखरे, भीमटार, भोटसिपा, यो छवटा साबिकका गाउँ विकास समितिभित्रका तत्कालीन अवस्थाका नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी चारैवटा पार्टीका गाउँ स्तरका अगुवा साथीहरूलाई हामीले 67 साल माघ 30 गते तल शिवाघाट बजार, जहाँ अहिले सामुदायिक स्वास्थ्य केन्द्र छ, सामुदायिक स्वास्थ्य केन्द्रको प्राङ्गणमा हामी भेला जम्मा भयौँ। हामीले गम्भीरतापूर्वक छलफल गऱ्यौँ। गम्भीरतापूर्वक छलफल गरिरहेको सन्दर्भमा अवस्थामा यहाँको बिचमा मैले केही कुरा राख्नु पर्दछ कि अघि साथीहरूले भन्नुभएको जस्तो हाम्रो प्राकृतिक स्रोत, सिन्धुपाल्चोक जिल्लाको प्राकृतिक स्रोत को पहिलो हकदार भनेको हामी सिन्धुवासी नै हो। तर हामीहरूले मेलम्चीको पानी काठमाडौँ पठाउने निर्णय गऱ्यौँ, राज्यको तर्फबाट निर्णय भयो, त्यो निर्णयलाई हामीले स्वीकार गऱ्यौँ र हामीले भन्यौँ के भन्दाखेरि हाम्रो पानी काठमाडौँ जाँदाखेरि हामी मेलम्ची र इन्द्रावती नदी किनारमा अवस्थित हाम्रा धेरै जनताहरू छन्। हामी जनताका अगुवा नेताहरू हौँ। हामी जनताको अगुवा नेता कार्यकर्ता भइरहेको सन्दर्भमा अवस्थामा हाम्रो पानी काठमाडौँ जाँदाखेरि हामीले पनि केही चिज प्राप्त गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामीले त्यो भेलाको आयोजना गरेका थियौँ। म साथीहरूलाई स्मरण गराउन चाहन्छु, मेलम्ची खानेपानीले कसलाई प्रभावितको कार्यसूचीमा राख्ने कसलाई नराख्ने भन्ने सन्दर्भको निर्णय गरिरहेको अवस्थामा, मूल्याङ्कन गरिरहेको अवस्थामा मुख्य गरिकन तीनवटा अवस्थामा त्यो प्रभावितको कार्यसूचीमा हुँदो रहेछ। एउटा सडक यातायातको हिसाबले प्रभावित, जो मण्डल उपत्यका सामाजिक उत्थान कार्यक्रम सञ्चालन समिति छ, यातायातबाट प्रभावित भए बापत उहाँहरूले मुख्य गरिकन त्यो कुरालाई टेकेर उहाँहरूले आफूलाई प्रभावितको कार्यसूचीमा राख्नु। हेल्मो सिन्धु उपत्यका सामाजिक उत्थान कार्यक्रम सञ्चालन समितिको अध्यक्षज्यू यहाँ हुनुहुन्छ। मुख्य गरिकन हेल्मो सिन्धु उपत्यका सामाजिक उत्थान कार्यक्रम सञ्चालन समिति अन्तर्गत साबिकका 14वटा गाउँ विकास समितिहरू पर्छन्। त्यो 14वटा गाउँ विकास समिति सुरुङ मार्गको हिसाबले प्रभावितमा पर्थ्यो। त्यसलाई टेकेर उहाँहरूले आफूलाई मेलम्ची खानेपानीको प्रभावितको कार्यसूचीमा राख्नु। मुख्य गरिकन अहिले इन्द्रावती गाउँपालिकाका 8वटा वडाहरू, चौतारा साँचो गढी नगरपालिकाका 5वटा वडाहरू मेलम्चीको पानी, याङ्रीको पानी, लार्केको पानी काठमाडौँ पठाउँदाखेरि हामी हिउँदयाममा सिँचाइको हिसाबले हामी अभावग्रस्त हुन्छौँ। इन्द्रावती नदी किनारमा अवस्थित दनुवार र माझीहरू जो मत्स्य व्यवसाय गरेर आफ्नो जीवनयापन गर्नुभएको छ, यो पानी काठमाडौँ लाँदाखेरि उहाँको रोजीरोटीमा चाहिँ समस्या पर्दछ भन्ने हिसाबले हिउँदमा पानीको अभाव हुने, बर्खामा भलबाढी आएर हाम्रा इन्द्रावती बगरका चाहिँ तपाईँको खेतीयोग्य जमिनहरूलाई चाहिँ स्वाहा पारिदिने यो परिस्थितिको बिचमा हामी थियौँ। र मुख्य गरिकन यही कुरालाई आधार बनाएर 67 साल माघ 30 गते हामीले शिवाघाट बजारमा एउटा भेला गऱ्यौँ। भेलाले मेरो नेतृत्वमा एउटा सङ्घर्ष समिति निर्माण गर्यो। त्यो सङ्घर्ष समिति निर्माण भएको दिन बेलुकी मैले आत्मा, अन्तरात्मा, दिलको कुरा यहाँको बिचमा व्यक्त गरिरहेको छु कि वास्तवमा म सङ्घर्ष समितिको संयोजक त भएँ, भेलाले मलाई सङ्घर्ष समितिको संयोजक त बनाए, भेलाको जे भाव छ, भेलाको जे मर्म छ, त्यो भाव र मर्म अनुरूप यो आन्दोलनलाई एउटा चरणमा पुर्याएर उपलब्धि हासिल गर्न सकिन्छ कि सकिँदैन। बेलुकी मलाई खाना पनि रुचेन, रातभरि मलाई निन्द्रा पनि आएन। परिणामस्वरूप मलाई लाग्छ सबै साथीहरूको साथ र सहयोगमा त्यति बेला हामीले सडकमा आन्दोलन त गरेनौँ, हामीले टेबलमा 33 दिनसम्म हामीले अनवरत रूपमा हामीले सङ्घर्ष गऱ्यौँ। म एउटा स्मरण गराउन चाहन्छु तपाईँहरूलाई, सङ्घर्ष समिति बनिसके पछाडि हामीले काठमाडौँमा करिब 125 मान्छे भेला जम्मा गरेर मेलम्ची खानेपानी विकास समितिको कार्यालयमा त्यति बेलाको तत्कालीन इडी हरि शर्मा हुनुहुन्थ्यो, उहाँलाई ज्ञापन पत्र बुझाइ। हाम्रो ज्ञापन पत्र उहाँले बुझ्न पनि चाहनु भएन। त्यो दिन अझ बढी अत्यासको महसुस म लगायत सङ्घर्ष समितिका हामी सबै साथीहरूले गर्यौँ। तर हामीले कूटनैतिक प्रयास गर्यौँ। कूटनैतिक प्रयासको परिणामस्वरूप 33 दिन पछाडि मेलम्ची खानेपानी विकास समितिका तत्कालीन अध्यक्ष दीप बस्नेत हुनुहुन्थ्यो। दीप बस्नेतको अध्यक्षतामा भौतिक योजना मन्त्रालयमा एउटा मिटिङ, त्यो मिटिङबाट वास्तवमा हामीले 67 साल माघ 30 गते हामीले जे लक्ष्य र उद्देश्यको निमित्त सङ्घर्ष समिति निर्माण गरेका थियौँ, जे भाव र मर्मको आधारमा हामी अगाडि बढेका थियौँ, त्यो सफलता हामीले 33 दिन पछाडि प्राप्त गर्यौँ। यसरी प्राप्त गरिसके पछाडि त्यो बैठकमा मुख्य गरिकन इन्द्रावती वारीका 6वटा गाउँ विकास समितिहरू ज्यामिरे र शिखरपुर याङ्री लार्केतिर पुग्यो। याङ्री लार्केले त्यहाँको आइइई गर्ने भनेर भनिसके पछाडि हामीले ठुलो सिरबारी र साँचोकलाई पनि पहिलेदेखि नै सामेल गर्ने हाम्रो योजना थियो। परिणामस्वरूप यो 13वटा वडाहरू इन्द्रावती गाउँपालिकाका 8वटा, चौतारा साँचोक गढी नगरपालिकाका 5वटा वडा, 13वटा वडालाई साबिकका 6वटा गाउँ विकास समितिको आइइई गरेर तत्कालीन अवस्थामा राहत अनुदान हामीले प्राप्त गर्ने निर्णय गरिसके पछाडि हामीले आइइई सम्पन्न गर्यौँ। हामीले बन्दोबाट सुरु गरेको आइइई हामीले कोइरालटारमा पुगेर हामीले त्यसलाई सम्पन्न गर्यौँ। यसरी सम्पन्न गरिसके पछाडि आइइई प्रतिवेदनको आधारमा, प्रारम्भिक वातावरणीय परीक्षणको आधारमा हामीले एउटा गाउँ विकास साबिकको गाउँ विकास समिति बराबर राहत विकास अनुदान भनेर हामीले 20 लाख रुपियाँ प्राप्त गर्ने त्यो निष्कर्ष र निर्णयमा पुर्याइसके पछाडि मेलम्ची खानेपानी विकास समितिले भन्यो यो राहत विकास अनुदानको सम्झौता हामी एनजिओ मार्फत गर्छौँ भनिसके पछाडि विष्णुमणि आचार्यको नेतृत्वमा हामीले इन्द्रावती मेलम्ची सामाजिक उत्थान कार्यक्रम सञ्चालन समिति निर्माण गरेर यसको कामको हामीहरूले प्रारम्भ गरेका हौँ। यो वार्षिक साधारण सभा भएको कारणले गर्दाखेरि हामी कति साथीहरूलाई लाग्न सक्छ यो यत्तिकै आयो होला, यो यत्तिकै आएको छैन। यो उपलब्धि प्राप्त गर्नको निमित्त हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ। 33 दिनसम्म हामीले टेबल सङ्घर्ष गरेका छौँ। त्यसको परिणामस्वरूप हामी यो अवस्थामा आइपुगेका हौँ भन्ने कुरो मैले यहाँको बिचमा जोड्न खोजेको हुँ, भन्न खोजेको हुँ। पहिलो कुरा। त्यस पछाडि अब याङ्री र लार्केको पानी पनि दोस्रो चरणमा काठमाडौँ लाने भइसके पछाडि हामीले EIA को निमित्त धेरै लबिङ गर्यौँ। त्यसको परिणामस्वरूप अहिले हामी EIA हामीले गरेका छौँ। EIA को हामी अन्तिम चरणमा छौँ। मलाई लाग्छ यो EIA को अन्तिम चरणमा हामी भइरहेको सन्दर्भमा अवस्थामा EIA भइसके पछाडि, EIA स्वीकृत भइसके पछाडि म सबै साथीहरूलाई यो वार्षिक साधारण सभामा आह्वान गर्न चाहन्छु। मुख्य गरिकन हालमो मेलम्ची सामाजिक उत्थान कार्यक्रम सञ्चालन समिति एउटा संस्था छ, याङ्री लार्के सरोकार समिति हाम्रो बिचमा अर्को संस्था छ, मण्डन उपत्यका सामाजिक उत्थान कार्यक्रम सञ्चालन समिति हाम्रो बिचमा अर्को संस्था छ। हामी जसको वार्षिक साधारण सभा गरिरहेका छौँ इन्द्रावती मेलम्ची सामाजिक उत्थान कार्यक्रम सञ्चालन समिति गर्दाखेरि हामी चारवटा समितिहरू छौँ। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, EIA सकिसके पछाडि मलाई लाग्छ अब यो धेरै समितिको खाँचो र आवश्यकता पनि छैन। एउटा एकीकृत संस्था निर्माण गरौँ। सिन्धुपाल्चोकको पानी काठमाडौँ पठाए बापत रोयल्टी भन्नुहोस्, लेभी भन्नुहोस्, जे भने पनि मैले अघि भने अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूमा मुख्य गरिकन नेपालका ऐन नियम कानुनहरूमा पनि जुन जिल्लाको प्राकृतिक स्रोत हो त्यो स्रोत अन्यत्र ठाउँमा पठाइसके पछाडि हाम्रा केही निश्चित हक अधिकारका कुराहरू हामीले कानुनमा सुरक्षित गरेका छौँ। यसो भएको कारणले गर्दाखेरि फेरि पनि मलाई लाग्छ अधिकारको कुरो गर्दा यत्तिकै पाइँदैन। अधिकार प्राप्तिको निमित्त सङ्घर्षरत रहनु पर्दछ। सङ्घर्षलाई बलियो बनाउनको निमित्त राज्यको तर्फबाट हामीले आशा र अपेक्षा गरेका कुराहरू सिन्धुपाल्चोकले प्राप्त गर्नको निमित्त वा मेलम्ची खानेपानीबाट प्रभावित पालिकाहरू, ती पालिका अन्तर्गतका वडाहरूले आफ्ना अधिकारलाई सुनिश्चित गर्नको निमित्त मलाई लाग्छ यो पृथक पृथक ढङ्गका समितिहरू बनाएर होइन, एकीकृत समिति निर्माण गर्नको निमित्त यो वार्षिक साधारण सभामा म सबै साथीहरूमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
यस भीमेश्वरी माविका प्रहरलाई केही केही सामान उपलब्ध गराइदिनु पर्यो भनेर प्रस्ताव गर्दा किन सामान्य हलै प्रयोग गरौँ न भनेर जुन हामीलाई आज हल उपलब्ध गराउनु भएको छ र यहाँको प्राविधिक लगायत स्टेसनरी सामानहरू उपलब्ध गराउनु भएको छ, उहाँलाई विशेष धन्यवाद दिँदै इन्द्रावती गाउँपालिकाका अध्यक्ष श्री वंशलाल तामाङज्यूलाई आफ्नो सार्वजनिक मन्तव्य राखिदिन म अनुरोध गर्छु।
कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका सचिव झलक नेपालले सन्त नेता स्वर्गीय कृष्णप्रसाद भट्टराईको योजना अनुरूप काठमाडौँवासीले खानेपानीको सुविधा पाउन लागेको बताउनुभयो।
हामीले बिर्सै नहुने एउटा व्यक्ति जो नेपालमा एउटा सन्त नेता, हाम्रा पार्टीका पूर्व सभापति आदरणीय कृष्णप्रसाद भट्टराईज्यूको म स्मरण गर्न चाहन्छु, जो आफू सादगी जिन्दगी बिताएर पनि आफू प्रधानमन्त्रीबाट बिदा हुँदै गर्दा, एउटा छाता र सुवाईले बिदा हुँदै गर्दा उहाँले कोसेली स्वरूप अब उहाँको नेतृत्वमा भएको उहाँको मन्त्रीपरिषदले गरेको एउटा नवीनतम काम जो दूरदृष्टि राखेर गर्नुभएको थियो, मेलम्चीको पानी काठमाडौँ लाने काम, म आदरणीय स्वर्गीय कृष्णप्रसाद भट्टराईज्यूप्रति हार्दिक सम्मान र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको योगदान, उहाँको दूरदृष्टि र नेपाली काङ्ग्रेस त्यो बेलाको सरकारको भिजनको कारणले गर्दा आम काकाको काठमाडौँवासी भोलि पानीको प्यास मेट्न गइरहनु भएको छ। म पुनः एकपटक पूर्व प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीको सभापतिलाई सम्झन चाहन्छु। एउटा महत्त्वपूर्ण के त भन्दा हामी विगतका दिनदेखि नै एउटा सङ्घर्ष समितिको रूपमा मेलम्चीको पानी काठमाडौँ पठाउनु हुँदै गर्दा हामी प्रभावित क्षेत्रका बासिन्दा हौँ, हामीले निश्चित रोयल्टी र क्षतिपूर्ति पाउनुपर्छ भनेर हामीले विगतदेखि आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनको उपलब्धि भनेको हामीले अहिले अस्थायी रूपमा 1.5 करोड रुपियाँ पाइरहेका छौँ। यो अहिले माननीयज्यूको मैले कुरो सुने, वक्ताहरूको कुरो सुन्दै गर्दा यो अझ पनि सुनिश्चित भइसकेको छैनौँ। हामी पार्टीका कार्यकर्ताहरू हामी आफ्नो भाषणमा, आफ्नो मन्तव्यमा विवेक गुमाएर यति पर्सेन्ट उति पर्सेन्टको कुराहरू गर्छौँ, तर अहिले पनि मेलम्ची खानेपानीको रोयल्टी सुनिश्चित नभएको अवस्था लाग्यो। त्यो सुन्दा मलाई दुःख लागेको छ। म जनप्रतिनिधि साथीहरू, म मान्यज्यूलाई विशेषतः मैले पोहोर पनि आग्रह गरेको थिएँ, यो रोयल्टी पछि के कुरामा ग्यारेन्टी गर्ने हो त्यो सुनिश्चित गर्नको लागि हिजो जनतामा गरेको प्रतिबद्धता तपाईँले जुन गर्नुभएको छ त्यसलाई नभुल्नको लागि पनि आग्रह गर्न चाहन्छु। र अर्को कुरा, मलाई विभिन्न हाम्रा समितिका विभिन्न समितिका साथीहरू यहाँ हुनुहुन्छ, मैले मिडियामा सुने, हामीले पछिल्लो मेलम्चीका गतिविधिहरू हामीले याद गरिरहेका छौँ। चाहे त्यो इटालियन कम्पनीलाई देशबाट बिदा गर्दा होस्, चाहे त्यो चाइनिज कम्पनीले नेपालमा ठेक्का दिँदा होस्, हामीले विभिन्न प्रोपोगान्डा र विभिन्न काण्डहरू, विभिन्न प्रकरणहरू हामीले सुनेका छौँ। म समितिका अध्यक्षज्यू लगायतका म आग्रह गर्न चाहन्छु, हामी विगतको दिनमा हाम्रो सिन्धुवासी लगायत यो प्रभावित क्षेत्रका जनताले प्रत्यक्ष सुविधा पाउनुपर्छ भनेर हामी लागि पऱ्यौँ। मलाई कता कता अहिले मलाई दुविधा उत्पन्न हुन थालेको छ। इटालियन कम्पनी जब नेपालबाट बिदा भयो, काम गर्न नसक्ने वातावरण भएर जो बिदा भयो, त्यसको मूल कारण एउटा प्रभावित क्षेत्रको बासिन्दाको होइन। अहिले पनि साथीहरू यो चाइनिज कम्पनीमा जो काम गरिरहेको छ, इटालियन कम्पनीबाट जो सप्लायर, जो भेन्डर कम्पनीहरू छन्, दिनानुदिन फर्जी बिलहरू खडा गरेर दिनानुदिन पहिलाका बिलहरू ठेक्कापट्टाका कुराहरू स्मरण गराएर बाध्य रूपमा नेपाल सरकारको करोडौँ रकम मागदाबी भइरहेको फर्जी बिलहरू हामीले स्मरण गरिरहेका छौँ, हामीले याद गरिरहेका छौँ। यो सङ्घर्ष समिति, यो सामाजिक उत्थान समिति त्यतातिर होइन साथीहरू, हाम्रो करोडौँ बिल बिजोगहरू बाँकी छ भनेर आन्दोलन होइन। समग्र सिन्धुवासीको हितको लागि, समग्र सिन्धुपाल्चोकको विकासको लागि लड्नको लागि तपाईँ तयार हुनुहोस्। त्यसको लागि हामी नेपाली काङ्ग्रेस सिन्धुपाल्चोक तयार छ। त्यसको लागि तपाईँ होस्ट र होस्ट मिलाउन हामी चाहन्छौँ। मैले सुन्छु अहिले पनि फलानु भेन्डर कम्पनीको यति करोड रुपियाँ बाँकी छ, फलानु कम्पनीको यति करोड बाँकी छ, फर्जी बिल खडा गरेर रातारात मेलम्चीका प्रमुखलाई सरुवा गराएर त्यो फर्जी बिल भुक्तानी गर्नको लागि रेडिमेड साथीहरू लागिरहनु भएको छ। नेपाली काङ्ग्रेस सिन्धुपाल्चोक त्यसलाई नजिकबाट निहालिरहेको छ। यसले आम सिन्धुवासी जो विकासको उत्कट चाहना लिएर बसिरहनु भएको छ त्यो समस्या समाधान हुन सक्दैन। तपाईँहरू आजबाट सरकार समिति र सङ्घर्ष समितिको नामबाट होइन, सहयोग समितिको नामबाट विभिन्न सरोकारवालाहरूलाई राख्दै अगाडि बढ्नको लागि पनि म आग्रह गर्न चाहन्छु।
सिन्धु हेल्मो सामाजिक उत्थान कार्यक्रमका अध्यक्ष उपेन्द्र तामाङले मेलम्ची आयोजना र यसबाट प्रभावितको लागि उचित व्यवस्था सुनिश्चित हुनुपर्ने बताउनुभयो।
आज नेपाल सरकारको गठन आदेशमा ह्योल्मो सिन्धु मेलम्ची सामाजिक उत्थान कार्यक्रम सञ्चालन समिति मात्रै छ। त्यो समिति किन रह्यो? गठन आदेशमा स्थापित भएको समितिले हरेक खालको कार्यक्रम कार्यान्वयन गर्न पाउने गरी अधिकार प्राप्त भयो। त्यही प्राप्तताको आधारमा त्यही जगलाई टेकेर आज हामीले 5वटा समितिहरू सञ्चालन गरिरहेका छौँ। त्यसो भएको हुनाले पहिलो पटक मेलम्चीको पानी काठमाडौँ जाने हो। त्यसो हुँदा हामीले यो पहिल्यै काठमाडौँ पानी पठाउनुभन्दा अगाडि रोयल्टी र लेबीको कुरा हामीलाई यो नाफाको बाँडफाँड होइन, यो त्यहाँ भएका नाफाको बाँडफाँडलाई हामी मान्नेवाला छैनौँ। हाम्रो काठमाडौँमा पानी खस्दाखेरि त्यहाँका जनताले उठाउने बजेट, मूल बजेट रकमको 25% पाउनुपर्छ। त्यो कानुनी व्यवस्थामा हाम्रा पूर्व कानुन मन्त्री, हाम्रो यस क्षेत्रका मान्य, हामीले लेबी र रोयल्टीको निर्धारणको संयोजकको रूपमा हामीले अभिभावकत्व ग्रहण गराउनको निमित्त हामीले मान्य शेरबहादुर तामाङज्यूलाई संयोजक बनाएर अगाडि बढायौँ। सँगसँगै हामी लाग्यौँ, राजनीतिक दलका पार्टी प्रतिनिधिहरू सबैजना हामी हिँड्यौँ। तर आज एउटा खालको ठोस 25% स्थानीय तहले पाउने, 25% प्रदेश सरकारले पाउने, 50% चाहिँ सङ्घीय सरकारले पाउने गरी एउटा खालको कानुन बनेको छ। त्यही कानुनलाई 25% भन्ने बित्तिकै हामीले कतिको कति 25% भन्ने नै आउला नि त। त्यो कुरो ठोस गर्न जरुर छ। त्यो चिजलाई ठोस गराउनको निमित्त बिना आन्दोलन यहाँ मेलम्ची खानेपानी आयोजनाले मान्नेवाला छैन। मेलम्ची खानेपानी आयोजना एउटा नाटक गर्दैछ अहिले। एउटा के नाटक गर्दैछ भने स्थानीय जनप्रतिनिधिहरूलाई आएर उचाल्ने, यो शुभ कार्यक्रम अर्को वर्ष तपाईँको चाहिँ स्थानीय तहमा पठाइदिन्छौँ हामी भनेर एउटा कन्सल्टेन्सीको टिमले त्यो खालको नाटक गरेर हिँडिरहेको छ। अब समय परिस्थिति अनुसार हामी समय सापेक्ष र हामी जस्तो पनि निर्णय गर्न सक्छौँ, तर त्यो जनताको हितको लागि। त्यस्ता खालका कन्सल्टेन्सीमा कोही काम गरिराख्ने केही केही नाम गरेका व्यक्तिहरू यहाँ चर्चा परिचर्चामा छ।
ब्याट्री 12 मिनटको लागि मात्रै छ। ब्याट्री सकिनु।
यदि कुनै दिन स्थानीय जनताको हित विपरीत ती व्यक्तिहरूले फेरि पनि यहाँ नाटक मञ्चन गर्दैछ, हामीलाई रोयल्टी र लेबीको कुरा नदिकन लाभको बाँडफाँड भन्ने कुरा चाहिँ विकास समितिको सभापति मान्य अध्यक्षज्यूलाई समेत सुझाउन भ्याइसकेका छन्। उहाँहरूले ती कुरा चाहिँ लाभको बाँडफाँडको कुरालाई मनाउन भ्याइसकेका छन्। ती कुरा हामी जनताको तर्फबाट मान्नेवाला छैनौँ। आज कन्सल्टेन्सीको नाममा यहाँ विभिन्न व्यक्तिहरू उपस्थित हुनुहोला, त्यो हामीसँग सरकार छैन, तर स्थानीय जनतालाई हित विपरीत काम गराउनको निमित्त कन्सल्टेन्सी सक्रिय भएर यहाँ एक दुईजना व्यक्ति उपस्थित भइरहेको छ। स्थानीय जनसमुदायको हितको लागि नभएर यहाँ के कुरा चाहिँ सबभन्दा बढी यहाँ जनताको माझमा लाँदा स्थानीय जनता र जनप्रतिनिधिको बिचमा फाटो आउँछ र त्यो फाटो आइसकेपछि यिनीहरू रोयल्टी र लेबीको कुरा गर्दैनन् अनि अन्ततोगतो लाभको बाँडफाँडमा आएर चित्त बुझाउँछन् भन्ने खालको हिसाबले जनप्रतिनिधि उचाल्ने काम गरिरहेको छ। म यो मञ्चबाट खबरदारी दिन चाहन्छु, फेरि पनि कुनै पनि दिन यदि त्यस्तो खालको सम्भावना र यदि कुनै पनि अवस्थामा स्थानीय जनसमुदायको विरुद्धमा, हित विरुद्धमा, यहाँको विकासको विरुद्धमा यदि उहाँहरू लागिरहनु भयो भने हामी एउटा सामाजिक रूपमा चाहिँ सार्वजनिक कार्यक्रम आयोजना गरेर त्यस्ता व्यक्तिलाई हामी कालो मुसो दलेर, कालो र मोसो दलेर लखाइन तयार छौँ। हिजो यही संस्था स्थापना हुने बेलामा चाहिँ मनिलामा गएर कालो झन्डा नदेखाएको अवस्थामा हो भने, हाम्रा अग्रजहरूले कालो झन्डा नदेखाएको अवस्थामा हो भने यो संस्था स्थापित हुँदैन थियो। आज आएर फेरि पनि हामीले रोयल्टी प्राप्त गर्नको निमित्त, लेबी प्राप्त गर्नको निमित्त आन्दोलन गर्न जरुर छ। तपाईँहरू एकदम तयारी रहनुपर्नेछ, हामी तयारी हुनुपर्नेछ।
त्यसो भएको कारणले गर्दा फेरि पनि स्थानीय जनप्रतिनिधिहरूले आन्दोलन गर्ने होइन, आन्दोलन हामीले गर्ने हो। उहाँहरू स्थानीय तहको सरकारको प्रतिनिधि, हामी स्थानीय जनता, हामीले आन्दोलन गर्छौँ। स्थानीय तहलाई 25% सुनिश्चितताको लागि बजेटको भोल्युम बढाएर ल्याउने काम पनि यो सङ्घर्षको हिसाबले हाम्रो संस्थाले गर्ने हो। संस्थागत हिसाबले सङ्घर्ष गरेर स्थापित गराउने हो। त्यो 25% त फेरि पनि हामीले शुभ कार्यक्रम सञ्चालन गरे जस्तै गरेर हामीलाई ह्योल्मोलाई चाहियो, इन्द्रावतीलाई चाहियो, मण्डललाई चाहियो, हेलम्बुलाई चाहियो, याङ्रीलाई चाहियो भनेर हामीले भनेका छैनौँ। तर यहाँहरूले पनि सचेतताका साथ कानुनी व्यवस्थालाई फेरि पनि बुझेर अध्ययन गरेर यो संस्था हिजो पालिका स्थापना हुनुभन्दा अगाडि स्थापित भएको संस्था हो। त्यसो भएको कारणले गर्दा काहीँ कतै कानुनी बाधा अडचन छ भने त्यसलाई सुधार्नुपर्छ। तर कोही कसैले रहरले इच्छाले काहीँ कतै चाहिँ हामी तिमीहरूलाई तह लाउँछौँ भन्ने कुरा भयो भने सायद मलाई लाग्छ त्यो बेथिति हुन्छ, बेठिक हुन्छ। त्यसको प्रतिफल स्थानीय जनताले भोग्नुपर्ने हुन्छ। त्यो भोग्न नदिनको निमित्त फेरि पनि सहकार्य र सहमति समझदारीमा हामीले कार्यक्रम लैजान इन्द्रावती सामाजिक उत्थान कार्यक्रम सञ्चालन समितिलाई पनि अनुरोध गर्न चाहन्छु।
नेपाली काङ्ग्रेसका सचिव बिलबहादुर तामाङले राज्यले नागरिकहरूलाई समस्या पार्ने खालका कुनै पनि कामहरू गर्न नहुने बताउनुभयो।
कि सिन्धुपाल्चोकको प्राकृतिक स्रोत, सिन्धुपाल्चोकको पानी हामीले राजधानीवासीलाई खुवाउँदै गर्दाखेरि सिन्धुपाल्चोकले पाउने फाइदा के हो, सिन्धुपाल्चोकले विकास निर्माणमा पाउने फाइदा के हो, त्यतातिर चाहिँ हाम्रो ध्यान जानु जरुरी छ जस्तो मलाई लाग्दछ। मैले अघि नै भनिहालेँ, निश्चित पर्सेन्ट छुट्याएर मेलम्ची खानेपानी सम्पन्न भइसके पश्चात पनि मेलम्चीको खानेपानी काठमाडौँको जनताले उपभोग गरिसकेको अवस्थापछि त्यो खानेपानीबाट प्राप्त रोयल्टी सिन्धुपाल्चोकको जनताको लागि र सिन्धुपाल्चोकको विकास निर्माणको लागि छुट्टै एउटा कोष बनाएर छुट्टै एउटा पर्सेन्टेजको हिसाबले सिन्धुपाल्चोकमा खर्च गर्नुपर्दछ, सिन्धुपाल्चोकको विकास निर्माणमा खर्च गर्नुपर्दछ। यो हाम्रो दृढ मान्यता छ, नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकको यो दृढ मान्यता छ। यी कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु।
मेलम्ची खानेपानी विकास समितिका विष्णुप्रसाद अधिकारीले स्थानीय सरकार र समिति मिलेर काम गर्न पर्ने बताउनुभयो।
मेलम्ची, याङ्री, लार्के जस्ता नदीहरू सिन्धुपाल्चोकमा हुनु नै एउटा प्राकृतिक एउटा तपाईँहरूको गौरवको चाहिँ विषय हो। त्यसमा तपाईँहरू कहिल्यै पनि चाहिँ आफ्नो चाहिँ शिर तपाईँहरू झुकाउनु पर्दैन। यो कुरामा चाहिँ म त्यस्तो लाग्छ। र अब अर्को कुरा आयो यहाँ मेलम्ची खानेपानी विकास समितिको हो। हाम्रा यी चाहिँ हामी पाँचवटा चाहिँ सरोकार संस्थाहरू छौँ। त्यो चाहिँ वास्तवमा मेलम्ची खानेपानी विकास संस्थाले के समितिले यी पाँचवटा सरोकार समितिहरूलाई निगाले दियो पैसा होइन। यो पानी लगे काठमाडौँमा पानी लगे बापत यहाँ हुने वातावरणीय प्रभावलाई न्यूनीकरण होस् र यहाँको सामाजिक विकास पनि होस् भनेर चाहिँ यो एउटा प्रावधान अनुसारै छुट्याएको पैसा हो। यो पैसाबाट चाहिँ भएका काम कारबाहीमा केही तलमाथिका कुराहरू, केही राम्रा नराम्रा कुराहरू आएका छन्। गाउँमा खाल के अरे चाहिँ बाटो पहिरो जाला, खाडाल होला, के होला, त्यो तपाईँहरू सरोकार होइन, स्थानीय तह छ, सबै खाल्टो पुरेर चाहिँ तत्कालै के के राहत दिने काम स्थानीय तहले गर्छ। तपाईँहरूले एउटा वडामा एउटा काम गर्नुहोस्, 10 लाखको गर्नुहोस्, 15 लाखको गर्नुहोस्, तपाईँ स्रोत अनुसार गर्नुहोस्, देखिने काम गर्नुहोस्। तब न तपाईँहरू के छ भने ए यो यसले गर्यो भने चाहिँ तल जनताले चाहिँ वाह सरकार संस्था गर्यो भने देखिन्छ।
वडा अध्यक्षहरू शेरबहादुर श्रेष्ठ, कमल रत्न दुवार, मण्डन देउपुर, सामाजिक उत्थान सामाजिक कार्यक्रमका संयोजक शेरबहादुर डोटेल, समाजसेवीहरू डाला बहादुर सापकोटा, चिरञ्जीवी आचार्य लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो भने कार्यक्रमको स्वागत मन्तव्य चन्द्रबहादुर धिमालकोटीले राख्नुभएको थियो।
लामो समय हामीले यो सङ्घर्षमै बितायौँ र जो उपलब्धि पनि हामीले हासिल गऱ्यौँ, उपलब्धि हासिल गरिरहँदा आज यहाँसम्म आइपुग्दा मलाई एक खालको गौरवको अनुभूति भएको छ। किनभने धेरै अवरोह आरोहहरू चाहिँ हामीले पार गरेर आज यो स्थानमा हामी उभिन सफल भएका छौँ र यद्यपि अझै पनि हाम्रो लडाइँ मेलम्ची खानेपानीसँग सकिएको छैन।
जनप्रतिनिधि र संस्थाबीच कोअर्डिनेसन, कम भएको छ र जनप्रतिनिधिले सर्वोपरि हामीले नै हेर्न पाउनुपर्छ, ती संस्थाहरू कोही होइनन् भन्ने खालको बुझाइ परेको छ। त्यो अन्यथा नसोचिकन यही समाजमा विकास गर्ने हो भनेर सोचिदिँदा राम्रो हुन्छ भन्ने मैले अनुरोध गर्छु।
सबैभन्दा पहिले त 10 वर्ष भइसकेछ यो मेलम्ची खानेपानी, मेलम्चीको पानी, इन्द्रावतीको पानी काठमाडौँ जाँदै गर्दा लाँदै गर्दा यो प्रभावित क्षेत्रलाई के त यो प्रभावित क्षेत्र को चाहिँ हैसियत के हुन्छ, यसले भोलि पाउने दुःख कष्ट के हुन्छ भनेर जो आन्दोलन गर्नुभयो।
यहाँ उपस्थित हुनुहुने सबै महानुभावहरूमा फेरि पनि हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
मेलम्चीको काममा चाहिँ बजेट भुक्तानी लिन चाहिँ साह्रै गाह्रो छ। यो भुक्तानी लिन नजान्ने समिति उ गर्न नजान्ने त बजेटै लिन सक्दैन। यो चरण चरणमा पार गर्नुपर्छ, धेरै चरणहरू छ भन्ने खालको समितिकोहरूको गुनासोहरू आउने गर्छ। यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, कसरी सजिलोसँग वातावरण काम गरेको हो भने चाहिँ भुक्तानी कसरी दिने हो, तपाईँहरूले यो कुरालाई चाहिँ अलिक ख्याल गरिदिनु होला। उपभोक्ता समितिहरूबाट चाहिँ यस्तो भुक्तानी नै लिन सकिएन, हामीले काम गरेको पैसा अहिलेसम्म 3 वर्ष भइसक्यो भुक्तानी पाउन सकेन भन्ने गुनासोहरू हामी कहाँ आइपुगेको छ। त्यो कुरालाई अलिक राम्रोसँग तपाईँहरूले समितिले चाहिँ ध्यान दिएर त्यस्ता कुराहरूलाई चाहिँ छिटो सरल तरिकाले चाहिँ भुक्तानी गरिदिने वातावरण बनाइदिनु होला। त्यो एउटा मेरो यो अनुरोध हो। र हामीले केही तपाईँहरूले नै पठाइदिनु भएको वडा वडामा पठाइदिनु भएको बजेटबाट आज एम्बुलेन्सहरू खरिद गर्न सकेका छौँ। तपाईँहरूले कोही सहयोगबाट र सुरेन्द्र दाई जुन कार्यपालिका सदस्य पनि हुनुहुन्छ, यो समितिको कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँ र मेरो सल्लाह के भयो भने अब थोरै थोरै बजेट छ, त्यो बजेटबाट चाहिँ अब 1-1 लाख 2-2 लाख बाँड्दाखेरि देखिने पनि भएन र बरु अत्यन्तै आवश्यक चाहिँ एम्बुलेन्सको छ, एकै ठाउँमा राखौँ, केन्द्रमा पनि अब समितिसँग पनि म पहल गर्छु भन्ने उहाँहरूको सल्लाह भयो। हाम्रो वडा समितिले उहाँहरूले मेलम्ची खानेपानीले दिएको जुन बजेट छ त्यो बजेटलाई चाहिँ वडाले नै निर्णय गरेर तपाईँहरूले नै बरु एम्बुलेन्स खरिद गरेर दिनुहोस् भनेर उहाँहरू समितिलाई, इन्द्रावती समिति, मेलम्ची इन्द्रावती खानेपानी समितिलाई चाहिँ उहाँहरूले निर्णय गरेर दियौँ। अहिले हाम्रो ठाउँमा एम्बुलेन्स ल्याएर उहाँहरूले हस्तान्तरण गर्नुभएको छ, अत्यन्तै खुसी भएको छ।
समितिका सचिव इच्छाराम दङ्गालले सञ्चालन गर्नुभएको कार्यक्रमको सभापतित्व गर्दै समितिका अध्यक्ष विष्णुमणि आचार्यले समितिको उद्देश्य तथा हालसम्मका गतिविधिबारे जानकारी गराउनु भएको थियो।
हामी बिचमा एउटा अठोट के छ भने आज नेपाल सरकारले दिएको थोरै पैसामा हाम्रो कुनै लुछाचुँडी छैन, हामी मिलेरै काम गरिरहेका छौँ। तर हाम्रो एउटै ध्येय छ, यहाँ आदरणीय प्रमुख अतिथिज्यू हुनुहुन्छ, जिल्ला प्रमुख हुनुहुन्छ, जिम्मेवार पार्टीका प्रतिनिधि हुनुहुन्छ, मेलम्चीका जिम्मेवारहरू हुनुहुन्छ। त्यो चिजको सुनिश्चितताको लागि हामी जुनसुकै कदम पनि चाल्न तयार छौँ। यहाँ छिमेकी संस्थाका जिम्मेवार प्रतिनिधिहरू हुनुहुन्छ। हामीले यी दीर्घकालका समस्याको बारेमा अब हामी एक भएर जानुपर्छ भनेर हाम्रो जो 6-7 वटा समितिहरू छ, सुन्दरी जल, हेलुमुको छ, हेलमु सिन्धु छ, मण्डन, याङ्री लार्के, हामी मेलम्चीका सबै सरोकार समितिहरू मिलेर एउटा दबाबमूलक एउटा चाहिँ अर्को समिति, सरोकार समिति हामीले जो गठन गरिरहेका छौँ। त्यो स्थायी समस्याहरूको बारेमा हामीले खोला किनारमा पर्न सक्ने बर्खे असर र हिउँदे असरको बारेमा हामीले धेरै कुरा अगाडि नेपाल सरकार समक्ष अघि सारिरहेका छौँ। भोलि पानी मेलम्चीको त जान्छ, याङ्री लार्केको डिपिआर भइरहेछ, तर आज मेलम्चीको पानी गइरहँदा हामीले जे हक अधिकार स्थापित गर्ने हो त्यो हक अधिकार बेलैमा हामीले लिन सकेनौँ भने भोलि याङ्री लार्के लाँदा त्यो अधिकारमा हामी रगतै बगाए पनि हाम्रो केही हुनेवाला छैन। त्यो भएर अब नितान्त नजिक पानी पथान्तरण हुन गइरहेको पेरिफेरीमा यदि जुनसुकै खालको आन्दोलन होस्, दबाबमूलक कार्यक्रम होस् अथवा कुनै धरना होस् अथवा कुनै डेलिगेसन जुनसुकै तवरमा पनि हामी त्यो इन्द्रावतीको मेलम्चीको पानी लाने सवालमा हामी जहाँसुकै पनि जान तयार छौँ। तर यो नजिरको लागि सबैले एकगठ भएर लागौँ र त्यसको नेतृत्व जो पहिला पनि लेभी निर्धारणको लागि माननीयज्यूले धेरै भूमिका खेल्नु भएको छ, यसलाई प्रश्न पार्दै अब के गर्न सकिन्छ यो बारेमा पनि खुलस्त ढङ्गले उहाँको तर्फबाट आउनेछ भन्ने अपेक्षा राख्दै।
पार्टी प्रतिनिधिहरूले पनि यो पानी गइरहँदा हामीले प्राप्त गर्ने सेवा सुविधाका लागि पार्टीको तर्फबाट गर्न सक्ने योगदानको बारेमा कुनै पनि कसर राख्न हुने छैन भन्ने वचनबद्धता प्रकट हुनेछ भन्ने अपेक्षा राख्दै हामी इन्द्रावती र चौतारा साँचो गढी नगरपालिका भित्रका यहाँ सबै वडा प्रभावित छैनौँ। इन्द्रावतीका 8वटा मात्रै छौँ, 12मा, चौतारा साँचो गढीको 14मा 5वटा मात्रै छौँ। हाम्रो कुरा के छ भने यो सबै चिजमा हामी मिलेर समन्वय गरेर नगरपालिका र गाउँपालिकासम्म मिलेर जान चाहन्छौँ। हामी कसैलाई प्रतिशोध साध्ने ढङ्गले अथवा कसैलाई खुल्याउने ढङ्गले अथवा कानुनको अवलम्बन गर्ने हिसाबले कानुन हामीले बनाएका छौँ, हामी कानुनलाई उल्लङ्घन गर्ने हिसाबले हामी जाने छैनौँ। तर हिजो कानुन नहुँदा सञ्चालित यो सरोकार समितिहरू आज कानुन बन्ने नाममा यसको व्यवस्थित ढङ्गले व्यवस्थापन नभइकन बिचको यो खाडललाई पुर्ने कुरामा अभिभावक पार्टी प्रतिनिधिहरूले बेलैमा ध्यान पुर्याउनु हुनेछ भन्ने उहाँहरूको सुझावसहितको अपेक्षा राख्दै तपाईँहरू जो सबै यहाँ आउनुभएको छ, यो उद्घाटन सत्र र बन्द सत्रमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका, समितिको तर्फबाट हाम्रा के कमजोरी भइरहेका छन्, हामीले के गर्न सकेका छैनौँ, त्यो कुरा तपाईँले खुलस्त ढङ्गले राख्नुहुनेछ।
र यो प्रतिवेदनमा लेखिएका कुराहरू अध्यक्षद्वारा, अध्यक्षको मन्तव्य, अध्यक्षको भनाइ उहाँले वाचन गरेर सुनाइदिनु पनि हुनेछ। म उक्त प्रतिवेदन वाचन गरिदिनुलाई अध्यक्षलाई अनुरोध गर्दछु।
बहुचर्चित मेलम्ची खानेपानी आयोजना पहिलो चरणको कार्यहरू सम्पन्न हुने गरेको अवस्था र याङ्ग्री लार्के खोला समेत पथान्तरण गर्न नेपाल सरकारले दोस्रो चरणको आयोजना सञ्चालन गर्न लागेको यस महत्त्वपूर्ण घडीमा हामी यहाँ भेला भइरहेका छौँ। इन्द्रावती वारीका साबिका 6 गाविसहरूका जनताहरू आफै सङ्गठित भई स्थापना भएको यस समिति मार्फत हामीले नेपाल सरकारबाट प्रस्तुत प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन IE प्रतिवेदनको सिफारिसको आधारमा अल्पकालीन सामाजिक विकासका कार्यक्रमहरू सञ्चालन गर्ने मात्र ध्येय राखेका थिएनौँ। यसले मेलम्ची आयोजनाको दोस्रो चरणको कार्यहरू याङ्ग्री र लार्के खोलाको पथान्तरण सञ्चालन गर्दा दीर्घकालसम्ममा यो क्षेत्र प्रत्यक्ष रूपमा प्रभावित हुन सक्ने र सोको न्यूनीकरणका लागि दियो सामाजिक विकासका कार्यहरू आवश्यक पर्ने भएकोले यो संस्थाको स्थापना भएको हो। साथै आयोजना हस्तान्तरणपछि रोयल्टीको सुनिश्चितताको समेत लक्ष्य लिएर हामी अघि बढिरहेका छौँ। उपस्थित महानुभावहरू, यस अवसरमा 2067 साल कार्तिक 30 गतेको भीमटारको ऐतिहासिक भेलालाई पुनः स्मरण गराउन चाहन्छु, जुन भेलाले इन्द्रावती वारीका 6 गाविसहरूलाई मेलम्ची खानेपानी आयोजनाले प्रभावित क्षेत्र घोषणा गर्नुपर्ने मुख्य माग सहित समितिका वर्तमान सल्लाहकार संयोजक श्री झम्क नेपालको संयोजकत्वमा 25 सदस्यीय मेलम्ची आयोजना उपेक्षित क्षेत्र सङ्घर्ष समिति गठन गरी सुरु गरिएको यस अभियानलाई त्यसपछि आयोजना र सङ्घर्ष समितिको बीच भएका दर्जनौँ बैठक र तदारुकताका बीचबाट हामी समितिको संस्थागत विकास र वैधानिकता सहित यस पाँचौँ वार्षिक साधारण सभासम्म आइपुगेका छौँ, जसको प्रतिफलस्वरूप यति बेला हामी मेलम्ची आयोजनाको दोस्रो चरणको कार्यान्वयन अन्तर्गत सामाजिक उत्थान कार्यक्रमको दिगो सञ्चालन र भविष्यमा रोयल्टी प्राप्तिसम्मका हिस्सेदार बन्न लागिरहेका छौँ। यसर्थ यसका लागि संस्था स्थापनाका अग्रजहरूको यो ऐतिहासिक पक्षलाई हामी कदापि भुल्न सक्दैनौँ। उपस्थित महानुभावहरू, वर्तमान अवस्थामा सङ्घीय, प्रदेश र स्थानीय तहका निर्वाचनहरू सम्पन्न भई हामीले एउटा स्थिर सरकारको अनुभूति गर्न पाएका छौँ। साथै सङ्घ संस्था चौतारा साँचोगढी नगरपालिका, इन्द्रावती गाउँपालिका, जिल्ला समन्वय समिति, प्रदेश सरकार तथा सङ्घीय सरकार सबैको सद्भाव, समन्वय र सहयोगमा अगाडि बढ्ने वचनबद्धता प्रकट गर्दछौँ। नदी किनारका अति प्रभावित वडाहरूमा सोचे जस्तो कार्यक्रम दिन नसक्नु हाम्रो कमजोरीको रूपमा लिएका छौँ। आगामी दिनमा यसलाई सच्याउँदै लैजानेछौँ। यस अवसरमा नेपालका राष्ट्रिय गौरवका आयोजनाहरू अस्थिर सरकार सञ्चालनका कारण रुग्ण हुँदै गएको इतिहासलाई तोड्दै अब उपरान्त मेलम्ची आयोजना छिट्टै सम्पन्न हुनेछ आशा छ। काठमाडौँवासीको वर्षौंदेखिको सपना अब छिट्टै विपन्नमा परिणत हुँदैछ। यस समितिबाट सम्पादन हुने शिक्षा, स्वास्थ्य, आय आर्जन एवं भौतिक पूर्वाधारको दिगो विकासको लागि समुदायकै सहभागितामा प्राथमिकताहरू निर्धारण गरी कार्यक्रमहरू सञ्चालन गर्न प्रोत्साहित गरिँदै आएको छ भने आगामी दिनमा कार्यक्रमहरूमा हुन सक्ने दोहोरोपना न्यूनीकरण गर्न सम्बन्धित स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूको सल्लाह सुझावसहित कार्यरत अन्य सामाजिक सङ्घ संस्थाहरूसँग समेत आवश्यक समन्वय र सहकार्यको आधारमा स्वीकृत कार्यक्रमहरू कार्यान्वयन गरिने प्रतिबद्धता यसै समारोह मार्फत गर्न चाहन्छु। प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन आइई सम्बन्धित निकायबाट स्वीकृत भई सामाजिक उत्थान कार्यक्रम कति हदसम्म पारदर्शी छ समीक्षाको विषय हो। प्रस्तावित आयोजना कार्यान्वयनको क्रममा मेलम्ची खानेपानी आयोजनाले अध्ययन गर्न खोजेका क्षेत्रहरू खास गरी भौतिक, जैविक, सामाजिक, आर्थिक तथा सामाजिक र वातावरणीय प्रणालीमा पर्न सक्ने प्रभाव र सोको न्यूनीकरणका लागि अवलम्बन गर्नुपर्ने विषयहरूमा इन्द्रावती उपत्यका भित्रका साबिका 6 गाविसहरू सिपापोखरे, भीमटार, भोटसिपा, ठुलो सिपाही र साँचका हालका इन्द्रावती गाउँपालिकाको वडा नम्बर 5 देखि 12 सम्म र चौतारा साँचोगढी नगरपालिकाका अन्तर्गतका वडा नम्बर 10 देखि 14 सम्मका जनताको प्रतिनिधिमूलक संस्थाको रूपमा रहेको यो समितिले नेपाल सरकार समक्ष विभिन्न चरणमा ध्यानाकर्षण समेत गराई हाल मेलम्ची खानेपानी आयोजना सङ्घर्ष अन्तर्गत दोस्रो चरणको सामाजिक उत्थान कार्यक्रम लागू गराउन प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन समेत समावेश गर्न सफल भएका छौँ। उपस्थित महानुभावहरू, मेलम्ची खानेपानी विकास समितिले दोस्रो चरणको आयोजना कार्यान्वयन गर्दा तोकिएका स्थानीय क्षेत्रहरूमा पर्न सक्ने भौतिक, जैविक, सामाजिक, आर्थिक तथा सांस्कृतिक र वातावरण प्रणालीमा पर्न सक्ने प्रभाव सोको न्यूनीकरणका लागि अवलम्बन गर्नुपर्ने विषयमा मिति 76/4/18 गते भीमटारमा सम्पन्न भएको सार्वजनिक सुनवाई कार्यक्रम मार्फत हामीले यस समितिको तर्फबाट सम्भावित वातावरणीय प्रभावबारे गम्भीर ध्यान आकर्षण गराएका छौँ। विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन EIA अन्तिम सार्वजनिक सुनवाई भई यसै वडामा एसियाली विकास बैङ्क ADB को उपस्थितिमा र मेलम्ची खानेपानी विकास समितिको समन्वयमा सम्पन्न गरिसकेका छौँ। साबिकका 6 गाविस तथा हालका 13 वडा सबैलाई EIA सम्म पुर्याउनु समितिको पहिलो उपलब्धिको रूपमा लिएका छौँ। आज के पायौँ भन्दा पनि दीर्घकालसम्म पानी पथान्तरण पश्चात के प्राप्ति गर्न सकिन्छ भन्ने समितिको मूल ध्येय रहेको कुरा हामी सगौरव यहाँहरू समक्ष राख्न चाहन्छौँ। इन्द्रावती नदीको तल्लो तटीय क्षेत्रमा बढ्न सक्ने सुक्खापन, इन्द्रावती खोलामा आश्रित माझी र दनुवार जस्ता आदिवासी सीमान्तृत जनसमुदायको विस्थापन, नदीको बहाव कम हुँदा हुन सक्ने प्रदूषण, सम्बन्धित वडाहरूमा दीर्घकालसम्मको खानेपानी समस्याहरूको समाधान लगायत स्थानीय संरचनामा पर्न सक्ने आर्थिक, सामाजिक एवं सांस्कृतिक प्रभावहरू र सोको न्यूनीकरणका लागि आयोजनाले कार्यान्वयन गर्नुपर्ने शिक्षा, स्वास्थ्य, आयोजन तथा पूर्वाधार जस्ता विषयका कार्यक्रमहरूसहित प्रभाव न्यूनीकरणका उपायहरूसहित आवश्यक राय सुझावहरू उपलब्ध गराएका छौँ। साथै मेलम्ची खानेपानी सहयोगमा सञ्चालित एक समिति लगायत अन्य सरोकार समितिहरू समेतको सहभागितामा मिति 76 आश्विन 7 गते एक भेला गरी आयोजना पथान्तरण पश्चात हुनुपर्ने रोयल्टी बाँडफाँडको कानुनी सुनिश्चितता, कार्यक्रम बजेटको समय सापेक्ष वृद्धि, इन्द्रावतीको तल्लो तटीय क्षेत्र प्रभावित वडाको मुख्य सडकहरूमा कालो पत्रे समस्या पत्रेको समस्या समाधान, शिक्षा, स्वास्थ्य, कृषिमा विशेष कार्यक्रम, इन्द्रावती मेलम्ची दोभान भन्दा मुनिका नदी किनारका जग्गाहरूमा दिगो सिँचाइको व्यवस्था र समुदायको संरक्षण कार्यक्रम लागू हुनुपर्ने लगायतका सार्वजनिक सरोकारका विषयहरूमा मेलम्ची खानेपानी विकास समिति लगायत सम्बन्धित मन्त्रालयहरूमा ध्यानाकर्षण गराइएको थियो भने मेलम्ची आयोजनाको सफलता र तर्जुमा हुने नीतिहरूमा याङ्री र लार्के क्षेत्र पनि प्रभावित हुने भएकोले सम्बन्धित सरोकार समितिहरू गठित भई प्रभावित समुदायको हक हितको लागि पहल गर्न हेसोमेसोका अध्यक्ष श्री उपेन्द्र तामाङको संयोजकत्वमा मेलम्ची खानेपानी सरोकार समन्वय समितिको समेत गठन गरी उक्त सरोकार विषयहरूमा आवश्यक पहल कदमी अघि बढाइरहेको छ।
आदरणीय उपस्थित पार्षदज्यू एवं आमन्त्रित सदस्यज्यूहरू, अन्तिममा समितिद्वारा सम्पादन भएका सम्पूर्ण क्रियाकलापहरू विस्तृत रूपमा समितिको वार्षिक प्रतिवेदनमा समेटेकोले अध्ययन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, वडाका जनप्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, छिमेकी संस्थाका साथीहरू लगायत सम्पूर्णलाई यो साधारण सभामा जुन शोभा बढाइदिनु भएको छ सबैलाई पुनः हार्दिक अभिवादन प्रकट गर्दै मेरो भनाइ, मेरो मन्तव्य अन्त्य गर्छु। हस्त, धन्यवाद।